सबभन्दा पहिले त राष्ट्रियता भन्ने कुरा मनमा हुनुपर्छ। राष्ट्रियता, राष्ट्रको माया त यहाँ भित्र हुनु पर्यो। यो देखावटी उसमा त हुनु नहुने हो, त्यो त साँच्चीकै राष्ट्रियता हुन्न। मनमा छ कि छैन, आफैले देशलाई पहिले राखिकन आफू पछि राख्नु सक्ने खुबी छ कि छैन प्रत्येक नेपालीमा। स्वाभिमान, what does that mean? त्यसैले त्यो स्वाभिमान हुनु पनि you need some moral strength पनि चाहिन्छ। यो देशै छैन भने तपाईँ हामी कहाँ हुन्छ? नेपाली भएर बाँच्नु त सक्नु पर्यो नेपालैमा। राष्ट्रलाई, राष्ट्रको माया, राष्ट्रको हराओस् भनेर केही न केही भइराखेको छ जस्तो लागिराखेको छ। त्यो फेरि फिर्ता ल्याउनु परेको छ। कुन क्षेत्रमा बिग्रेको छैन? आर्थिक, सामाजिक, धार्मिक, यस्ता यस्ता हाम्रा जुन कुराहरू देशलाई एक भएर राखेको स्तम्भहरू भनौँ, तिनीहरू अहिले खलबलिएको छ। देशमा चाहिँ एकता कायमै होस्, विघटन नहोस्, यही कुराहरू नि खलबलिएला, यही कुराहरू कमजोर होला भनेर नि मैले त्यो समयमा यो कुराहरू गरे जस्तो लाग्छ र अहिले त्यो साबित हुँदै गइराखेको छ। अहिले देशको स्थिति पनि यही कुराहरूलाई हामीले ध्यानमा दिनुपर्नेछ। व्यक्ति भन्दा राष्ट्रलाई नै अहिले ध्यान दिनुपर्छ, त्यसलाई नै महत्त्व दिनुपर्छ। यो जग फेरि बलियो बनाउनु पर्ने समय आउन लाग्यो र आउनै पर्छ। न त भनेदेखि यो देश हामीले चिनेको, हामी सानोमा हुर्केको देश रहन्न।